के हो अरे दाजु?
भाइ खासै यो सिकारी हो जस्तो मलाई लाग्दैन नि।
आर्केटहरू देख्न सक्नुहुन्छ, कस्तो कस्तो डबली सिङ्गली कस्तो कस्तो छ होइन, हेर्नु होला। बबल निक्लिँदो रहेछ हौ यो आकाश चाहिँ। आमामा ल ल खै म थाप्दै दिएको।
मसी नचाउनु पर्थ्यो।
ल माछाको खाजा
पर्ने हो कि होइन?
شايف عصافير ودماغي بتعمل.
अब फाइनली म रेडी भइसकेँ। आज हाम्रो अनसर्टेन प्लान भयो दिकुसँग, मम्मीको दाजु भनौँ न दिकु भनेको, माछा मार्नु जाने, त्यो पनि बल्छीबाट। यहाँ देख्न सक्नुहुन्छ घाम यस्तो छ। अनि अब माछा नमारी भयो त टक्कसँगले यो लाने हो। यो बल्छी होइन, टक्कसँगले ल्याएछ, कतिको माछा मर्छ ठक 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 गर्ने हो। म चाहिँ अब लागेँ। यहाँ माथि मकै ध्वस्त पार्यो, त्यहाँ अल्झ्यो फेरि, टक्कसँगले जानुपर्ने हुन्छ। अब म चाहिँ यहाँबाट दिकुको घरमा सुटबुट कसेर गमबुट कालो गमबुट लाएर चाहिँ लाग्यो होइन। यहाँनिर म चाहिँ फर्स्ट टाइम जस्तै हो बल्छी खेलेको, खेलेको छैन अहिलेसम्म। हाम्रो दिकु अनुभवी हुनुहुन्छ। अलैँची यहाँ देख्न सक्नुहुन्छ, अलैँचीको भाउ कहाँ पुगिसक्यो होइन। ऊ यहाँ माथिको डाँडा माई पोखरी भयो, यहाँ खोर्सानी हाम्रो यस्तै छ। योभन्दा कति शुक्रबार शनिबार चाहिँ बब्बाल पानी आएको थियो क्या, पहिरोहरू पनि गयो है। तेरिका हो, झन्डै घर घर बगाएन घरहरू। त्यही हो, घाम लाग्थ्यो आज दामी तरिकाको। यो बल्छी कहाँ कहाँ अल्झिन्छ अल्झिन्छ हौ। टक्कसँगले हेर्नु ल गाइस, यो छ नि यो हुक कहाँ गएको फेरि देखिँदैछ। यसले आज उन्नु पर्ने हुन्छ माछा। खास चाहिँ अब मार्नु चाहिँ हुन्थेन, अरूको हत्या गर्नु हुन्थेन, त्यही पनि अब गइयो। यसको चारो चाहिँ तल खोज्नु पर्ने हुन्छ, गडेउलाहरू के केहरू। अब भने चाहिँ हाम्रो दिकु घर आइपुग्यो। के दामी घाम लाग्यो, घाम लाग्यो हो आज त। छ्या, पानी पर्छ होला भरे। यहाँ हाम्रो राजुको आर्केटहरू देख्न सक्नुहुन्छ, कस्तो कस्तो डबली सिङ्गली कस्तो कस्तो छ होइन, हेर्नु होला। म त आइपुगेँ है दिने फेरि। दिकु तयार हुँदै हुनुहुन्छ? आमामामा यहाँ नि हो यस्तो बबल घाम लाग्यो नि त आज नि। के बबल निक्लिँदो रहेछ हौ यो आकाश चाहिँ। आमामा के गर्नुहुन्छ सुभाष दाजु चाहिँ? हजुर
माछा मार्नु जाँदैछौ त?
माछा खै मारिँदैन होला हौ, रमाइलो गर्नको लागि मात्रै होला नि। कडा बोकेर हिँड्यो नि हौ। के गर्दै हुन्छ यताभित्र चाहिँ? खोइ हाम्रो दिको चाहिँ। आमामामा गर्मीलै हो त।
गर्मीले
ऐ गर्मीले भरै पानी पक्कै आउँछ। जय मङ्गल। खोइ दिकु कता जानुभयो?
यसले चाहिँ म कुन्तालमा मान्छेहरू मार्छु के।
के हो अरे दाजु?
भाइ खासै यो सिकारी हो जस्तो मलाई लाग्दैन नि, कहाँ अनि यसरी बोक्ने हो त यो?
कसरी बोक्नु त नि, फेरि त्यो धागो खोल्यो भने त नि अहिले फेरि उनिन्छ होला नि त। यसरी बोक्नु र?
अनि त्यसको चारो चाहिँ के बोक्नु भयो?
चारो त अहिले खोज्नुपर्छ नि।
ला लु मलको थाकमा गएर कोटाइहाल्नु त।
त्यही त, कसरी बोक्नु पर्ने? यस पहिले पनि मार्नु भएको क्या माछा चाहिँ टन्नै।
म त बल्छीको त खतरा भयङ्कर हो।
खतरै पो हो त। बोक्दा चाहिँ कसरी बोक्नु? आमामामा पुरै कडा आयो त हौ। त्यसो गरेर त्यसो गरेर।
एकछिन म दामी बनाइदिन्छु।
फाइनली हामी लागिसक्यो दिकुसँग। दिकु यहाँ फुर्लुङ माछा चारो खोज्नु पर्ने हुन्छ अब। ल हौ, यो कति चाँडो चाहिँ अड्किँदो रहेछ हौ बल्छी छ्या। ल कता खोज्नु पर्ने हो दिएको? तपाईँको पनि निकाल्नु त बल्छी। आहा गजब भइहाल्यो नि हौ आज त। ए लामो पो रहेछ तपाईँको त डन्ठी त। तपाईँको नि खिया परेछ, केही हुँदैन नि खिया परेकोले।
एउटै हो।
लु अब हामी चाहिँ यो बल्छी नाङ्नु हुँदैन भन्छ, भन्नु चाहिँ खै के हो यसको कारण। यहाँ राखौँ कि
उत्तिकै छ ल, उता जाउँ न भान्जा, उता मलमा हेरौँ।
अँ उतै मलमा हेरौँ। अब हामी माछाको चारो चाहिँ माछालाई झुकाउनु त पर्यो,
खोज्दैछौँ हामी।
झुकाउनु त पर्यो माछालाई। खास चाहिँ यसरी मार्नु हुन्थेन, अब के गर्नु। अकबरे के बबाल हो। कति साह्रो चाहिँ अड्किन्छ मेरो बल्छी। यहाँ राख्नुपर्ने। गाईहरू त ठुल्ठुलो रहेछ है दुइटा। टक्कसँगले यसलाई मिलाएर राख्नुपर्ने हुन्छ। ला हौ, त्यसको बाद चाहिँ झरी पो गयो त।
म खन्छु भान्जा टिप्दैन, निक्लिन्छ।
ल खन्नु त दिएको। आइया उफ आयो आयो चारो।
मसिनो लानु,
उयो ठुल्ठुलो हुन्न हो र?
ठुलो हुँदैन हौ।
म त ठुलो पो गजब हुन्छ भनेको त। यो हुन्न र यो चाहिँ हालिदिउँ न त,
यस्तो चाहिँ ठिक हुन्छ, त्यो पनि हुन्छ अलि नहुँदा चाहिँ हुन्छ कि
अब बोक्नै पर्यो।
एक भरि बनाएर लैजाउँ
त्यो ढुङ्गा खोलामा पनि पाउँछ नि हौ त्यस्तो।
पाउँछ। त्यो अहिले भलमा पाउँदैन भन्छ अहिले।
होइन भलमा माछा पर्छ कि कस्तोमा चाहिँ? आज भल हिजो अस्ति आएको छ।
भल गएर यो उमा ठुल्ठुलो नि लानु
ल लागौँ न अब, झुकाउनु त पऱ्यो माछालाई।
यस्तो।
यही हो समय बल्छी खेल्ने चाहिँ ठ्याक्कै।
यही हो नि अस्ति माथिको डुलेहरू र डुलेर मन उसको भाइ साइला तिनीहरूले त एक एक चुर्लुङ्गै लगेर।
ए अँ कहाँबाट? ठुलो खोला कि सानो खोला?
यही हाम्रै
हाम्रै खोलाबाट? ए फिक्स, आज हामी पनि एक चुर्लुङ्गी चाहिँ ल्याउँछौँ। ल है ल है, खै म थाहा दिएको।
मसिनो नचाउनु पर्थ्यो,
ल माछाको खाजा
पर्ने हो कि होइन, धमिलो भएन अन्त पर्छ के,
दामी दामी निक्ल्यो चाहिँ गऱ्यो। यो ठुलो चाहिँ किन हाल्नु हुन?
ठुलो हुन्छ नि चारो।
ठुलो हुन्छ। ए एक एक चुर्लुङ्गी लग्यो भने त हाम्रो पनि सम्भावना त छ है आज पर्ने। धमाधम आमामामा रन फटिरहेछ। ल अब हामीले माछाको चारो खोजिसक्यौँ। माछाको चारो पछाडि अब मामा भान्जा लाग्यो अब दिकु राई भाषामा। चुर्लुङ्गी के भन्छ दिकु यो?
यो चुर्लुङ्गी चुयुङ चुयुङ
चुर्लुङ्गी, एक चुर्लुङ्गी लिएर चुयुङ। लु लागौँ होला अब। मेरो चाहिँ पहिलोचोटि हो। कताबाट जान्छौँ हामी?
तल्लै हेरौँ ल, तल्लै उबाट आउँ ढाडबाट तल हाम्रो ठुलो
ओह्रालो ओह्रालो हुन्छ, ठुलो दुवा ठिकै छ। लाग्यो माछा मार्न। माछा मर्ने मर्छ होला नि एक दुईवटा त, नभए नि एक दुईवटा त मर्नु पऱ्यो नि हौ, गएको फाइदा त हुनु पऱ्यो नि।
मर्ने हो है।
ल हामी चाहिँ खोला आउनु आँट्यो कि, तर यो बाटो चाहिँ के अप्ठ्यारो छ भने नि, यस्तो छ बाटो, घाँस सासहरू काट्नु छोडिहाले। पहिले हामी त आइन्थ्यो यत्रो तलतिर, अहिले त सबै मान्छेले घरमै घाँस रोपेर आउनु छोडिहाले। यो चाहिँ हाम्रो सानो खोला पा खोला हो, अर्को चाहिँ पुवा खोला पल्लोपट्टि छ। दिकु जाँदै हुन्छ पर, यो फेरि बल्छी अल्झिन्छ क्या, नराम्रो कुरा चाहिँ यस्तो छ। अनि घाँसै मात्रै छ, हेत्तेरिका हो, यस्तै हो। माछा मर्ने हो कि होइन? ओए ला अड्क्यो अड्क्यो। भरे माछा मार्ने बेलामा त्यसको हुक्नु नहुनु अरे, अनि चाहिँ हुन्थ्यो। हेर्नु न ओ हेर्नु भने जस्तो भएर नि। बाटो छ दिकु, जे होस्, पानी चाहिँ सङ्लेको रहेछ आज, दामी। हजुर हेर्नु हेर्नु, आमामामामामा, यहाँनिर फेरि खुकुरी पनि छ हो है। त्यो खुकुरी काठमाडौँबाट स्पेसली मगाएको। कति केजी छ यसको? 2 केजी होला खुकुरी मात्रै। टक्कसँगले यहाँनिर भिर्ने हो। ओइ पस पार आयो पार आयो पार आयो पार आयो। दिपु कता पछि जानुभयो? ला हो, कसरी जानुपर्ने हो, बाटो त छैन त अनि। ल फाइनली आइपुग्यो हामी। यो दुवाबाट चाहिँ हामी हाल्छौँ माछ, के अरे बल्छी खेल्ने हो। बबाल रहेछ यो ढुङ्गा झरेछ, पहिले गहिरो थियो।
भन्दै
हजुर भयो? ए
उसको काँडा निकाल्नु हुँदैन।
काँडा निकाल्नु हुँदैन है। ल अब चाहिँ हामी फर्स्ट, तपाईँको भइसक्यो?
भएको छैन।
ए ल ल्याउनु त।
लु तपाईँ
ल हाल्दै गर्दा नि हुन्छ त्यसरी। ल ल ल ल है, अब सुरु गरियो बल्छी खेल्नको लागि चाहिँ। माछै पर्दैन, दिएको पनि यहाँनिर गर्दै हुन्छ। मेरो पर्ने चान्स छैन जस्तो लाग्यो। यत्रो बेरमा त यार हुनुपर्ने त। पक्कै माछा चाहिँ छ, तर यो अलिकति के यो बढी पानी भएर कि के हो, भल आयो नि त हिजो, पर्दैन त गाँठे। के लग्यो हौ? आची हो, परेन। हामी चाहिँ तल्लोमा नपरेपछि माथिल्लोमा यहाँ बल्छी खेल्दैछौँ। यहाँ पनि पर्छ जस्तो लागेन मलाई। आएन, आउँदैछ। हजुर तान्दैछ तपाईँको? खै मेरो त थाहै छैन केले तान्दैछ कि पानीले लाँदैछ कि। खाइहाल्यो? ए खाइहाल्यो तपाईँको? अब म ल्याउँछु नि। खाइहाल्यो होइन र? अब मेरो लाहो के भयो? बटारेको बटारे गर्छ त, के भएको फेरि? त्यसका बादे पानी पो आउँछ यार। अब यहाँबाट ओह्रालो त खतरा छ। पर्यो पर्यो, माछा पर्यो, माछा पर्यो। मेरो परेन, कत्रो पर्यो, निकै ठुलो पो परेछ नि। एकछिन ल, कतिलो परेछ अरे माछा। अब मेरो त पर्दैन त खै। अब गतिलो परेछ। अह यस्तो हुँदो रहेछ है। पर्यो पर्यो पर्यो। ल बल्छीमा चाहिँ मेरोमा चाहिँ एउटै पनि परेको छैन। हाम्रो दिकुले चाहिँ तिनवटा कि चारवटा पार्नु भइसक्यो। माथि झर्ना पनि छ। हाम्रो सुभाष दाजुले मेरो बल्छी खेलाउँदै हुनुहुन्छ, त्यहाँनिर माछालाई झुलाउँदै हुन्छ। माछा झुलेको छैन, सानो झर्ना। आज माछा छैन जस्तो छ, छँदैछ, तान्दैछ तान्दैछ कि हेरौँ न त। अब मलाई तिर्खा लागेर हैरान पानी खाउँ भनेको। यो पानी खाँदा हुन्छ खोलाको दिएको? साह्रै तिर्खा लागेर नि हुन्छ। अलिअलि धमिलो रहेछ र नि नखाउँ भनेर। हाम्रो माछा त्यहाँ छ है, चारवटा जति परिसक्यो होला, दुईवटा गडेउला, दुईवटा माछा। के गर्नु अब, बल्छी खेल्नै पर्यो। 2 बजिसक्यो, माछै पर्दैन। दुईतिरबाट दिइरहनु भएको छ, माछा परेन, माछा परेन है, माछा परेन। दिकु पनि त्यहाँनिर दिइरहनु भएको छ। माछा चाहिँ पर्नु पर्ने हो यहाँ। परेन दाजु? खायो छ होला त्यसो भए। ट्राई गर्नु, ट्राई। अहिले 2:15 पनि भइसक्यो। माछा मार्नु भनेर आएको, खासै माछा मरेन। अनि अब खोलामा यस्तै हो, अलिकति चारो ठुलो भयो कि भन्ने।
लागिरहेको छ, अलिक सानो चाहिन्छ अरे। अब यो यहाँनिर हाम्रो दिक्कु अझै खेल्दै हुन्छ, सुभाष दाजु तलै हुनुहुन्छ। अहिलेसम्म मेरो बल्छीले चाहिँ एउटा पनि माछा मरेको छैन। के हो यस्तो, पनौती नै लाग्यो कि क्या हो। अनि हाम्रो छाँगे झरना, हाम्रो गाउँ कसरी छाँगे रहन गयो भन्दाखेरि यो एउटा झरना छ, देख्न सक्नुहुन्छ। यो माथिको टपबाट अझै माथि पनि एक स्टेप सानो छ, यहीँबाट छाँगे झरना रहन गयो भन्ने पनि हो। बवाल छ नि झरना होइन र। यो अब पर्यटकको हिसाबले पनि यो राम्रो छ एकदम। मेन कुरो अब बाटोको सुविधा राम्रो हुनु पर्यो, बाटो त माथिसम्म आउँछ। अनि ट्रेकिङ भयो भने ट्रेकिङ त्यहाँनिर हिँड्ने बाटो बनाइदियो भने अझै राम्रो हुन्छ। जे होस्, एउटा इलाम जिल्लाको यो पनि एउटा पर्यटकको क्षेत्रको रूपमा हामी मान्न सक्छौँ यो झरनालाई पनि, छाँगे झरना। त्यही हो होइन। अब माछा नमरे पनि अब अलिकति टाइम पास भयो, इन्जोय भयो, रिफ्रेसमेन्ट भयो होइन। त्यही भन्छु म चाहिँ। हाम्रो दाजु कहाँ जानुभयो? माछा त अब त्यस्तै त्यस्तै हो। खै म माछा मरेन क्या हो दाजु? हे तेरिका हो, माछा छैन त। एउटा त मार्नु पर्यो नि त बल्छीले, बल्छीको इज्जतै गइसक्यो त,
एकछिनमा पर्छ।
बल्छीको इज्जतै जाने भयो त। अनि एउटै परेको छैन अहिलेसम्म, एउटा पो छैन त परेको। आम्मामामा, ऊ यहाँ हुनुहुन्छ।
कहाँ गयो?
पर्छ त कन्फर्म।
पर्नु पर्ने हो।
ल अहिले देखाउनु है पारेर। अहिले चाहिँ पानी आएर अब खोलाबाट घर लागेको, अझै खेल्ने त रहर थियो। ऊ तल हाम्रो झरना, त्यहाँ मेरो फोन पनि डुब्यो, धन्न छिटो टिपेर पानी चाहिँ पसेन। त्यही 3 4 5वटा जति पऱ्यो होला। ए त्यस्तो भने यस्तो चाहिँ भएन। मेरो बल्छीले त एउटा पनि पारेन, पनौती नै लाग्यो मेरो बल्छीलाई त। 3टा 4टा गडेउला माछा होइन, गडेउला चाहिँ झुन्डेर त्यतै पसिगयो होइन, एउटै पनि उड्नेन भनेपछि मैले पाप गरिनँ होइन त। माछाको ज्यान लिनँ मैले। जे होस् यो बल्छी धर्मी रहेछ भन्नु पर्यो भनेर कसले भन्छ र। मेरो बल्छीले एउटै मारेन हौ दिएको। यो कसको होला यो दामी रहेछ त। सुभाष दाजु हो। हे तेरिका हो, पानी आएर खतमै गरे हो। ल आजको मेरो भ्लग यहीँसम्म राख्नु पर्यो। पानी पनि आयो, काँक्रा पनि अर्ग्यानिक काँक्रा लिएर आइयो। हाम्रो मरियम दिदी के गर्दै हुन्छ? हजुर
कहाँबाट ल्यायो काँक्रा?
यहाँ तल लिएर आएको नि हौ, मार्छ होला भन्नु पनि नभएको। सुभाष दाजुको टिपेर ल्याइयो नि त, अहिले भन्नुपर्ने हुन्छ। बबिताहरूको घर यो चाहिँ योगेन भाइको। त्यही हो, रमाइलो भयो, टाइम पास भयो होइन दिगु। अब फेरि जानुपर्छ एक दिन ठुलो खोला। हाम्रो कतिवटा 3-4वटा त छ नि त्यहाँनिर होइन। ल चिज 3-4वटा छ त। यो अब चाहिँ यो पनि खोल्नुपर्ने हुन्छ। यो चाहिँ मैले पानी टाउकोलाई सेफ होस् भनेर लगाएको क्या, पानी परिदियो क्या। अनि हामी अझै खोला माथि जाने त मन थियो, तर पानी आउँछ जस्तो लागेर आइहाल्यो, जे गर्यो ठिक गरिएछ। सो अब फेरि नेक्स्ट भ्लग निकै ढिलो ढिलो, कति 2-3 महिना भइसक्यो होला भ्लग स्लग नहालेको, लिएर आएको छु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस्, बाई बाई।